साथीहरू, भोटिङ गरिसकेपछि अब हामीले हेर्ने भनेको चाहिँ भोटिङ रिजल्ट यानि कि मत परिणाम हो। हामीले चाहिँ मोबाइलबाट चाहिँ कसरी अब भोटिङ रिजल्ट हेर्न सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ तीनवटा तरिका बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिम समय हेरी भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुनेछ, म चाहिँ यहाँनिर चाहिँ मोबाइलको स्क्रिनमा आइरहेको चाहिँ हेर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ भोटिङ रिजल्ट हेर्नको लागि पहिलो तरिका भनेको तपाईँले चाहिँ क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर सर्च गरिदिनु पर्ने हुन्छ। तपाईँले चाहिँ भोटर कमिसन भनेर तपाईँले यहाँनिर सर्च गरिदिनु होला। यहाँनिर मैले सर्च गरिसकेको छु, देख्न सक्नुहुन्छ। आज हामीले चाहिँ भोट दिने समय भनेको बिहान 7 बजेदेखि अहिले 5 बजेसम्म रहेको थियो। अब भोटिङ दिने समय भनेको सकिसकेको छ। अब बिस्तारै मतगणना हुन्छ र बिस्तारै हाम्रो रिजल्टहरू आउन थाल्छ। यहाँनिर भोटर कमिसन भनेर तपाईँले यहाँनिर चाहिँ सर्च गर्ने बित्तिकै इलेक्सन कमिसन नेपालको हाम्रो यहाँनिर वेबसाइट आएको छ। यहाँनिर हामी इन्ट्री गरौँ। यहाँ टच गर्ने बित्तिकै अलिकति डाउनमा जानु होला। अलिकति डाउनमा आउने बित्तिकै यहाँनिर चाहिँ निर्वाचन परिणाम इलेक्सन रिजल्ट भनेर यहाँनिर आएको छ। यहाँनिर हामी जानुपर्ने हुन्छ। यहाँनिर गएपछि तपाईँको चाहिँ अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है, तपाईँले जिल्ला वाइज तपाईँले प्रतिनिधि सभा निर्वाचन क्षेत्र अनुसार पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। उम्मेदवारको नाम, तपाईँको यहाँनिर चाहिँ कति सिटहरू ल्याए, तपाईँको कति, तपाईँले यसरी हेर्न सक्नुहुनेछ। यहाँनिर जस्तै हामी प्रदेश अनुसार तपाईँले यहाँनिर चुज गरेर कोशी प्रदेश, त्यसपछि यहाँनिर चाहिँ जिल्ला तपाईँले कुन जिल्लाको हेर्न चाहनुहुन्छ, अल छ यहाँनिर। प्रतिनिधि कुन क्षेत्रको हेर्न चाहनुहुन्छ तपाईँले यसरी यहाँबाट मजासँगले चाहिँ यहाँनिर रिजल्ट चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर अपडेट भएको छैन, बिस्तारै तपाईँको यहाँनिर चाहिँ अपडेट भइसकेपछि तपाईँको यहाँनिर चुनाव चिन्हहरूमा टच गरेर तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है, कुन उम्मेदवारले चाहिँ कति भोट लिएर आएको छ भनेर यहाँनिर तपाईँले। अब तपाईँले चाहिँ भोटिङ रिजल्ट हेर्ने दोस्रो तरिका भनेको तपाईँले यहाँनिर चाहिँ न्यू ट्याब खोल्नु होला र तपाईँले यहाँनिर चाहिँ इलेक्सन डट तपाईँको चाहिँ अनलाइन खबर भनेर यहाँनिर लेखिदिनु पर्ने हुन्छ। यहाँनिर मैले लेखेको छु इलेक्सन डट अनलाइन खबर भनेर। लेख्नेपछि यहाँनिर तपाईँले अनलाइन खबर इलेक्सन अपडेट भनेर आउँछ 2026। अगाडि टपमा यो वेबसाइटमा तपाईँले प्रवेश गर्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पार्टिजहरू तपाईँले हेर्न सक्नुहुन्छ, क्यान्डिडेट्स हट सिटमा हेर्न सक्नुहुन्छ। यहाँनिर हट सिटमा जाने बित्तिकै तपाईँको यहाँनिर यो मोरङ 3मा अब यहाँनिर डिटेल हेर्न सक्नुहुन्छ। यहाँनिर उम्मेदवारहरू डिटेलमा जाने बित्तिकै यहाँनिर कुल मतदान तपाईँले बिस्तारै यहाँनिर अपडेट हुन्छ। यो तपाईँको चाहिँ तपाईँले यहाँनिर कुल मतदाता कतिजनाले यहाँनिर भोट दिएका थिए, अब यहाँनिर होइन तपाईँको चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। पार्टीहरू पार्टी अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। चितवनमा तपाईँले यसरी डिटेलमा टच गरेर तपाईँको चाहिँ यहाँनिर चाहिँ केही समयपछि अहिले एकछिनमा तपाईँको चाहिँ अपडेट हुन्छ। तपाईँको चाहिँ यहाँनिर गएपछि यहाँनिर क्यान्डिडेटहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हुम्लाबाट कतिजना उठेका थिए, यहाँनिर तपाईँले यसरी पनि हेर्न सक्नुहुनेछ। अब तपाईँको चाहिँ भोटिङ रिजल्ट हेर्ने अर्को तरिका भनेको तपाईँले चाहिँ हाम्रो पात्रोबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ है। तपाईँले यहाँनिर चाहिँ हाम्रो पात्रोमा जानु होला। यहाँनिर तपाईँले एपमा गएर तपाईँले यहाँनिर चाहिँ गइसकेपछि तपाईँको यहाँनिर चाहिँ थ्री डटमा जानु होला माथि टपमा। यहाँनिर निर्वाचन 2082, 2082मा टच गरेर यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर अलिकति तल जानु होला। यहाँनिर सबै दलको हेर्ने हो कि सबै जिल्लाको हेर्ने हो कि तपाईँले बालेन शाह झापा नम्बर क्षेत्र, झापा क्षेत्र नम्बर 5 चर्चित उम्मेदवार उहाँको रिजल्ट हेर्ने हो भने यसरी तपाईँले टच गरेर तपाईँले यहाँनिर अपडेट भएको छैन, तपाईँले यहाँनिर चाहिँ यसरी चाहिँ अहिले अपडेट भएपछि हेर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला। धन्यवाद।